लागि दाईको लागि एक वचन, दाईको लागि, दाईले यति मात्रै भने तिमीलाई दाईको लागि एक वचन प्लिज।
सुरु गरेको उसैले हो, अन्त्य पनि उसैले गर्नुपर्छ।
सुन, मेरो आइडी गए पनि जाओस्, मलाई मतलब भएन, मलाई आइडीसँग सरोकार भएन हो।
अरू कुरा चाहिँ होइन भिडियोमा।
सुन, तिमी मेरो लागि दाई पाण्डु दाई सत्य छ, पाण्डु दाई मेरो लागि हिजो पनि लडेको हो, भोलि पनि लड्छ, मलाई सपोर्ट गर्छ भन्छ भने एकचोटि तिमीले सरी भन, त्यसपछि आइसालाई पनि भनाउँछु।
के कुराको सरी भन्ने मैले दाइ गल्ती गर्दिनँ।
त्यसपछि यो कुरा निकालेर कसैले झगडा गरायो भने जुन त्यो मेन मान्छे छ नि तिमीहरू बिचमा उभिने, त्यसलाई उभ्याएर नङ्गो नचाउन सकिन भने म पाण्डु होइन फेरि।
होइन दाइ, मैले चाहिँ के कुराको सरी माग्नु त अनि भन्नु त, तपाईँ आफै किन सरी भन्नुहुन्छ?
अब यस्तो तिमी भन्दा उमेरमा जेठो हो नि त, केही कुरा भाइले नि गल्ती गर्छ नि त।
ए उमेरमा जेठो भएर गल्ती गर्नु
म दुईजना सुन सुन
घमण्डी के
सानोले
सुन, म एउटा कुरा भन्छु, एकछिन एकछिन पहिले मेरो कुरो सुन।
घमण्डी, अति घमण्डी।
आइसा पनि मेरो लागि सानो हो, सरोज पनि मेरो लागि सानो हो। The first म सरी माग्छु दुईजनासँगै, किनभने म एउटा चाहिँ राम्रो राम्रो एउटा चाहिँ राम्रो एउटा राम्रो परिचय लिएर तपाईँहरूसँग जोडिएको मान्छे हो होइन। तपाईँहरूलाई कसैले औँलो उठाउने, तपाईँहरूलाई कसैले नराम्रो गर्ने, तपाईँहरू विरुद्ध छाडा बोल्ने छन् भने उहाँहरूको लागि आवाज उठाएर बोल्छु। तपाईँहरू मेरो लागि एकदम राम्रो मान्छे हो। म दुईजनालाई the first म मेरो तर्फबाट सरी भने मैले होइन। अब त्यसपछि मैले यति भनिसकेपछि मैले भाइलाई, मेरो भाइलाई त मभन्दा उमेरको सानो हिसाबले मेरो लागि बोल भन्दा मान्दैन भने सरी फर that, म कसैको लागि नि बोल्दिनँ। ओके,
सुन्नु दाइ, यस्तो हो नि त, अब तपाईँको लागि बोल्नु भन्दाखेरि मेरो गल्ती नै छैन, मैले कसरी कुन आँखाले कुन आधारले सरी माग्नु भन्नु त?
अब सुन न, यस्तो के अब भाइलाई एउटा मन दुखाएर केही कुरा भन्यो होला, त्यसको लागि दिदी सरी भन, उस त्यसपछि आइसाले नि भन्छ नि त।
अहिले पाडु मन दुख्न पनि त्यही वर्डले हजारचोटि पहिला भन्दाखेरि मन नदुख्ने, अनि हाम्रो फोन डिस्कस भइसकेपछि मन दुख्ने त्यो हुन्छ भने के।
अनि धेरै किचकिच नगर्नु, चुप लागेर सरी भन्नु हेर्नु होइन, गल्ती तपाईँको छ।
ल जसले भन्यो नि एकजनाले फर्स्टमा मेरो लागि भनिदिनु होइन, मलाई यदि साँच्ची राख्नुहुन्छ भने, होइन भने तपाईँ
म धेरै यो कुरालाई भोलिमा यो हाम्रो
म त बरु सधैँको लागि म त बरु सधैँको लागि यो टिकटकबाट म बाई गर्छु
दुईजना युद्ध गरेर हिँड्नुहुन्छ भने हिँड्नुहोस् टिकटकमा।
म नि बाई गर्छु, सिधा कुरा, म नि बाई गर्छु, म नि सरी भन्दिनँ, सिधै हो।
होइन, तर म सरी भन्दिनँ।
मलाई टिकटकले के गराएर केही न केही यहाँ भडास यस्तो मलाई।
म टिकटकमा जिन्दगी आउँदिनँ म आजको ऊबाट, तर म सरी भन्दिनँ क्या।
म नि आउँदिनँ, सरी भन्दिनँ, सिधा कुरा।
मैले कुरा निकाले हो पहिला, मैले त निकालेको होइन नि त।
कसले कमेन्ट कसले गरेको भन्दा नराम्रो कमेन्ट कस्तो तिमी तपाईँ कस्तो तिमी तपाईँ तपाईँ भन्ने तपाईँ तिमी
अनि झुट किन बोल्या तिमीले? तिमीले चाहिँ झुट किन बोल्या? झुट चाहिँ किन बोल्या? आज मैले तिमीलाई फोन गरेको थिएँ, तिमीलाई आज मैले फोन गरेको थिएँ, किन भन्ने तपाईँ? तिमीलाई आज मैले फोन गरेको थिएँ।
देखाऊँ भनेको यहाँ डिलिट गरेर अहिले थियो भन्दा त अहिले
ए डिलिट गरेको पनि डिलिटको अप्सन त हुन्छ कान्छ त्यहाँ,
ओए ओए ओए, अनपढलाई छ कक्षा फेल, छ कक्षा। ओए, फोन गरेको नि डिलिटको अप्सन हुन्छ भने पाडु। छ कक्षा
फोन होइन,
के गर्छ
फेल जस्तो कुरा नगर्नु न।
डिलिटको अप्सन डिलिट गरेको छ भने डिलिटको अप्सन हुन्छ।
मेरो एक्जामको कपी काट्ने उही हुनुहुन्थ्यो, उहाँलाई थाहा छ म 6 कक्षा फेल हो कि 4 क्लास फेल हो, सबै उहाँलाई थाहा छ।
छ कक्षा फेल मान्छे, अनपढ मान्छेलाई कसरी थाहा हुन्छ कि फोन गरेको फोन कल मेटिन्न, यताबाट उताको उता मेटिन्न भन्ने थाहा कि नै? छ कक्षा फेल अनपढ।
सिधा कुरा
होइन, यसो गरौँ न त, अब तिमीहरूको युद्ध एउटा महासङ्ग्राम सुरु गरौँ आजदेखि होइन।
होइन, तपाईँ आफूले आफूलाई कम्प्युटरबाट उठ्नु गर्नु न, त्यो भन्नु
अब मैले भनेको नि नलाग्ने भएपछि महासङ्ग्राम सुरु गरौँ, तिमीहरू दुईजना बाजेर हिँड, झगडा गरेर हिँड।
के अरे, आफूले आफूले के अरे? तिमी भन्दा त पढेकै छु ल।
आफ्नो गल्तीको रियलाइज गर्नुहुन्छ गर्नु न, त्यो भन्नु।
मेरो के गल्ती?
ए आओ सिङ्गल सिङ्गल भिडम ट्याप कसको धेरै आउने, छोडिदिए आऊ, झ्याउ लगाइसक्यो यार।
मेरो के गल्ती? ए यो पाडु फेरि।
सुन्नु दाइ,
अब मिलाउँदा नि नमिल्ने भएपछि के चाहिँ गर्नु त नि, म मरम, मै मरम तिमीहरू दुइटाको लागि।
अब चिच्चा भने यहाँ जान्छ है लाइफ, म त्यही भएर बिस्तारै बोलिरहेको छु हाँसी हाँसी।
मिल्छ यस्तो हो क्या, आफूले गरेको गल्ती नै छैन दाइ, मैले अनि किन मैले सरी माग भन्नु त?
अब मैले दाईको लागि एकचोटि सरी भन्ने भन्दा पनि भाइ पनि ठुलो भयो होइन।
ल तपाईँलाई भन्छु मैले दाइ, दाइलाई भन्छु दाइ, पाँडे दाइ सरी ल।
ल ठिक छ, जापान जापान आइसाले नि मलाई सरी भन त, म यहाँ कुरो मिलाउँछु भर्खरै।
तपाईँलाई किन सरी भन्ने? तपाईँलाई किन सरी भन्ने? मलाई हो नि त सरी भन्ने, कि तपाईँको भिडियो बनाएर हाले हो? तपाईँको भिडियो बनाएर हाले
भोलिबाट आउँ, म पनि बनाउँछु बरु, यसै भएन उसै भएन, मेरो नि फलोवर्स बढ्छ, भ्युज जान्छ, के छ र।
अनि अघि त यहाँ यस्तो गरिस् हाँसोको पात्र भन्दै अहिले चाहिँ यहाँ मै भ्युज बनाउँछु अरे हाम्रो दाइ।
ए भाइ सुनाउ न, सकेसम्म मैले तिमीहरूलाई मिलाउने हो नि त, बजाउने होइन होला नि त, होइन र?
होइन दाइ होइन, तर उहाँले आफ्नो गल्ती स्वीकार्नु भने मैले चाहिँ किन सरी भन्ने हो त?
है मेरो टुटु आऊ यता, यी सबैलाई I love you भनिदेऊ, हेलो भनिदेऊ, हेलो भन। मैले कसम यार त्यो त्यहाँको त्यो आइसाको छोरी छ नि, त्यही सम्झिन्छु यार, मेरो यति सानो छ है, यसले पनि भोलि पर्सि यस्तै गरी बोल्ने भयो भने
खै हेर्नु दाइको छोरीहरू
अगाडि तिनीहरूको नजरमा ब्याड ऊ नजाओस्, उनीहरूलाई ब्याड इम्प्याक्ट नहोस् उसको लागि भनेर मैले उनीहरूको अगाडि झगडा नै गर्दिनँ।
म चाहिँ के भन्छु भने आइसा सकेसम्म कसैसँग पनि झगडा नगरौँ, मिलौँ है। म आजसम्म टिकेको, आजसम्म अडिएको त्यही भएर हो।
अति नै अति नै माया गर्छ
दाइ तपाईँको छोरीहरू
हिजो त म खत्तम मान्छे हो नि यार।
नानीहरूले त, अति नै माया गर्छन् नि त। सरोज दाई सरोज दाई गर्छ त अति नै गर्छन् नि, त्यही भएर उनीहरूलाई चाहिँ यो ऊ चाहिँ
साउन्ड केही सुने भए मरिजाम। सर सुने हौ तिमीले?
छैन, बिस्तारै आयो, मैले त सुन्नु नै छैन मेन त, नआएको राम्रो।
सुन्न पर्ने ठाउँमा नजाने रहेछ, नसुन्न पर्ने ठाउँमा जाने रहेछ।
आमा भनिदियो, काकु काकु भन यहाँ सरोजलाई, काकु भन, काकालाई काकु भन।
पैसा कस्तो काकु हो र?
काकु भन।
नानी।
मेरो छोरीले सरोज होइन तिमीलाई हेरिरहेको छ क्या।
खोइ देखाउनु त दाइ, दाइ
काका भन, काका भन, काका भन,
नदेखाउनु, नदेखाउनु छोरीलाई नदेखाउनु।
काका भन। मेरो 1 लाख फलोवर्स कहिले पुग्ला र म मेरो परिवारसित म भिडियोमा आउँछु भनेर कुरेर बसेको छु यार।
यता भएको 8000 गरेर गरिदिनु त दाइ सबैजनालाई, दाइलाई।
1 लाख फलोवर्स पुग्ने बित्तिकै म भगवान् कसम दिनकै फेसमा आउँछु होइन, गेटअपै चेन्ज गरेर आउँछु म।
ओइ पाडो, अरू कुरा गरौँ के?
अरू कुरा त म गर्छु क्या आइसा, सुन्नु न यस्तो क्या।
सुन्नु यता सुन्नु आइसा अलिकति।
अब हजुर कम्प्रोमाइजमा नआउने हो भने ओके ठिक छ।
भोलिदेखि यो हाम्रो कन्ट्रोभर्सी भोलिदेखि हामीले इन्ड गर्ने होइन।
सरोज भाइले त कम्प्रोमाइजमा आउँछु भनेको छ होइन।
यो सधैँ म यो गर्न सक्दिनँ, सधैँ मलाई त्यो फोन आएर यताउता दुनियाँ दिमाग खराब हुन्छ होइन। यो मलाई लम्ब्याउनु छैन, बढाउनु छैन, घटाउनु छैन, चुप लाएर सरी माग्नु सक्यो कुरा। आजदेखि यो कुरै हुँदैन।
होइन, यो मान्छेले यो कति घमण्डी मान्छे, यो मान्छेले मलाई के को लागि सरी भन्ने भनिराख्नु भने
सुन्नु न, यसमा मात्रै घमण्ड होइन क्या, तपाईँमा नि घमण्ड रहेछ के। कमसेकम अलिकति कम्प्रोमाइज गर्नुपर्ने त तपाईँले नि होला नि त।
मैले किन सरी भन्ने पाडु? मैले सरी चाहिँ किन? मैले भिडियो बनाएको थिएँ सुरुमा, मैले सरी भन्दा
सुन्नु, तपाईँभन्दा उमेरमा अलिकति सानो भाइले केही गल्ती गर्यो भने अथवा भाइसँग आफूले केही गल्ती गर्यो भने आफूले नि सरी माग्नुपर्ने त ठाउँ हुन्छ होला नि त, होइन र?
नो सरी, नो सरी, नो सरी भने सबैले। म त सरी भन्दिनँ। मेरो यहाँ भ्युवर्सहरू, मेरो यता भ्युवर्सहरू, मेरो भ्युवर्सहरू पागल छ नि यहाँ सबै, रिसाउँदैन।
त्यो भ्युवर्सको कुरा सुनेर हिँड्नुहुन्छ भने तपाईँकै भ्युवर्सहरूलाई लिएर डिसिजन गर्नुहोस्, मलाई लड्न छैन।
मैले सुरु गरे हो। पाडु, ओ पाडु, पाडु, पहिला तपाईँले भिडियो हाल्नु भएको छ भने चाहिँ तपाईँले सरी भन्ने हो कि मैले भन्ने हो भने कि
ए बिना स्वादैको। ओके, उसले भाइले त अहिले भर्खर मैले भन्यो भने भिडियो नै हटाइदिन्छ, मतलब भएन कि। तर कमसेकम तपाईँले यस्तो हो कि सुन्नु न, हिजो तपाईँसँग जोडिँदा तपाईँसँग रमाइलो गर्दाखेरि यही मान्छे सुइटेबल भयो, आज थोरै कुरामा यस्तो हो, मलाई पनि तपाईँले केही कुरा भनिरहनु भयो भने मलाई पनि चित्त दुख्नु स्वाभाविक हो त।
गर्नु है। र म हाम्रो हामीबाट चिन्ने
ल मैले तिमीलाई झोले भने भाइ ज्वाइँ के मान्नुहुन्छ तपाईँले, त्यो आधारमा चाहिँ सरी मैले अबबाट भन्दिनँ भन्नु सिद्धियो।
भन्दिनँ।
त्यसपछि भाइले नि भन्छ त,
म मर्न पर्छ सरी भन्दिनँ, म मर्न पर्ने सरी भन्दिनँ। म किन भन्ने मैले सरी?
त्यो त तपाईँको घमण्ड हो नि त।
अनि म मेरो घमण्ड उता सरी भन्न लगाउनु न मलाई, अनि बल्ल म भनौँला ल।
अब तिमीहरू दुइटैले सरी नभनेर मैले सरी भन्दा पनि मेरो सरी तिमीहरूलाई पचेन भने भइगयो त, तिमीहरू बाजार लडेर हिँड।
अनि सरी भन्न लगाउनु ठिकै छ ल, मबाट नि मैले नि केही भने होला भनेर त्यसपछि सेकेन्ड सरी म भनिदिउँला।
अब मैले के भन्ने हो र?
सेकेन्ड सरी त मेरो हो, सिधा आफ्नो गल्ती छ स्वीकारेर फर्स्ट सरी भन्ने, मबाट गल्ती भयो, मर्दा भन्दिनँ मैले फर्स्ट सरी त।
अनि आफूले झोले भने रहेछ त पहिला सुरु, अनि त्यो झोले किन भने त नि, जो त्यो भन्नु हुन्थ्यो आफूले पनि कम्प्रोमाइज गर्नुपर्ने कुरा गर्नु परेन।
त्यहाँभन्दा अगाडि के कुरा थियो सुन्नु न, त्यहाँभन्दा अगाडि के कुरा थियो भन्ने मैले फोनमा हाम्रो के कुरा भएको थिएन, मैले आज यहाँ सबैजनाको अगाडि मैले भन्छु है।
भन्नुहोस् न के कुरा थियो, भन्नुहोस् भन्नुहोस्।
फोन।
ऊ गयो मोबाइल गयो दाइ गयो। यस्ता घमण्डी छन् क्या मान्छे, त्यही भएर केही कुरा हुँदैन क्या दाइ। भयो बरु तपाईँ
अब छोडिदेऊ, तिमीले सरी भन्न पर्दैन होइन, उसले गर्न सकेको गर, तिमी रोस्ट हान्न नछोड। अहिले यति भन्यो ल।
हो,
तिमीहरू दुइटैसँग मैले सरी माग्नुपर्ने आवश्यकता छ? तिमीहरूभन्दा जेठो होइन म
मैले तपाईँलाई सरी माग्नु भनेको छ र दाइ? तपाईँको सरी ल ओके ल, म सरी सरी दाइ सरी सक्यो।
यार। दुनियाँ सुन न, दुनियाँ झगडा गरेर दुनियाँ हिजो मलाई जसले पोजिटिभली दाइ मानेर हिँडेको थियो नि बहिनीहरू, त्यो बहिनीहरूको भिडियो उठाएर रोस्ट हान्दा त्यो भिडियो डिलिट गराउन सक्ने मान्छे क्षमता भएको मान्छे हो कि म कान्छा।
त्यही त बुझ्छु मैले तपाईँलाई केही त्यस्तो म उयो लाग्दैन क्या, म पनि त्यस्तै हो दाइ होइन। तर गल्ती गरिँदैन, गल्ती गरिसकेपछि त रियलाइज त गर्नुपर्छ नि त दाइ होइन।
होइन कि सकेसम्म किन झगडा गर्छौ, किन नराम्रो गर्छौ, यो कन्ट्रोभर्सी लिएर दुनियाँको अगाडि हाँसोको पात्र बन्नुभन्दा आज सुन न एउटा कुरो, म एउटा कुरो भन्छु है। त्यही जापानमा बस्ने हाम्रो शिव दाई हुनुहुन्छ नि, हामीभन्दा एजेन्ट हो दाई, रेस्पेक्ट गर्नुपर्छ।
के कुरा हजुर।
त्यो दाईको बोलीले गर्दा त्यो दाईको आइडी उडिरहन्छ, त्यो दाईको बोलीले गर्दा त्यो दाईको छोरछोरी छन्, भोलि छोरी माग्नु जानु पऱ्यो भने काम के इलम के छ भन्दा टिकटक लाइभमा बसेर दुनियाँलाई थर्काउने, त्यही भन्ने। टिकटक लाइभमा यसरी कन्ट्रोभर्सी भएको भन्ने
होइन होइन दाइ, म त काम गर्छु नि त, म त फाल्टु समय त कहाँ टिकटक।
होइन, राइट होइन। काम त तिमीले जस्तै सुरुमा उसले नि काम गरे हो त शिव दाईले।
हजुर। अब उसले
राइट र रङ तिमी भन्नु न, दाइले बोलेको कुरा सही या गलत हो भन न।
हो, उसले अब टिकटक नै जिन्दगी सोचेर काम छोडेपछि अब म त सोच्दिनँ नि त दाइ, यो मुला आज छ भोलि छैन होइन।
होइन कि यो टिकटक भनेको के छ भने नि, यो भगवान्, यो फेरि यो यहाँनिर आएर चाहिँ यो पिठो मैदाहरू बाँड्ने काम नगराउन गाइज हो। ब्लक चाहिँ कसैलाई नगराऊ है, म्युट गरिदियो, ब्लक नगराऊ। बिचरा भाइहरू मेरा फ्यानहरू हुन्, के गर्नु, रक्सी खाँदा खाँदै रक्सीको भाडा तिर्न नपुगेपछि आएर कसलाई छाडा बोलौँ, कसकोमा धेरै भ्युज छ त्यसलाई गएर ठोकौँ भनेर आउँछन्, एकछिन बोल्छन्, म्युट गरिदियो, हेरेर बस्छन्, केही छैन। कसैलाई पनि ब्लक चाहिँ नगरिदियो, किनभने भोलि आज मलाई फलो गरेका छन् यिनीहरूले, भोलि मेरो फ्यान हुन्छन्। आज त मैले हँसा छैन, म रिलमा छैन, रियल आज म रिल्समा छैन, रियलमा छु क्या। किनभने मेरो भाइ मेरो बहिनीहरू दुईजना हिजो एकदम म यिनीहरूको लाइफमा दुईतिर बसेर कमेन्ट गर्थेँ क्या म, कहिले यता जान्थेँ कहिले उता जान्थेँ होइन। म यता गएर यति गिफ्ट हानिदिन्छु भन्थेँ, उति हान्थेँ, किनभने हामी एउटा चाहिँ आर्टिस्टले कहिले पनि त्यसरी गिफ्ट हानेको रेकर्ड छैन नि त, होइन र सरोज?
हो दाइ, हो त, दाइले सक्दा दाइले आउनुहुन्छ गर्नुहुन्छ होइन। मैले जाँदाखेरि दाइको लाइफमा म आफै पनि जान्थेँ, मैले पनि गर्थेँ।
जिन्दगीमा पोजिटिभ भाइब्स राखेर हिँड्नुहोस् होइन। मसँग 720 जना भ्युवर्स तपाईँहरू हुनुहुन्छ नि, म तपाईँहरूको लागि परेको खण्डमा ज्यान दिन्छु। भगवान् कसम यति बेला भनेछु म लुकेर हिँडे तापनि होइन, म तपाईँहरूलाई परेको खण्डमा चाहे त्यो प्रशासनिक काम होस्, चाहे त्यो व्यक्तिगत काम होस्, यदि तपाईँ दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ भने एक वचन मलाई भन्नुहोस्, मैले बोलेको शब्दलाई सरोज भाइले काट्न सक्दैन, सरोज भाइले नाइ भन्न सक्दैन दाइले बोलेको कुरालाई।
अस्ति त्यो त भन्दिनँ दाइ,
सरोज भाइ यहीँ साँची छ।
त्यो त भन्दिनँ दाइ। के अरे कहाँ जानुभयो त यहाँ? कुरो यो मलाई नि बढाउनु घटाउनु छैन क्या दाइ होइन, यो कुरो के
कान्छा यसो गर नि त ल, एकचोटि दाइकै लागि भए पनि होइन, यस्तो कन्ट्रोभर्सी बनाउनु भन्दा मिलेर जाँदा राम्रो हुन्छ। एकचोटिलाई दाइको लागि भए पनि सरी भनिदेऊ, सिद्धियो। त्यति भन्दा नि भएन भने ठिकै छ, आफ्नो आफ्नो विकल्प खोजौँला, हुँदैन?
होइन दाइ होइन, सरी त मैले म मेरो गल्ती भयो भने म त
म फलो ब्याक सबैलाई दिन्छु, ढुक्क हुनुहोस्, म सबैलाई दिन्छु। जसले मेरो फर्स्ट भिडियो गरेर वाच गरेर कमेन्ट गरेको हुन्छ उहाँहरू सबैलाई फलो ब्याक दिन्छु।
सरी त मेरो मुखबाट दाइ निक्लिँदैन नि आमा, कस्तो मलाई यति मन दुख्या नि।
ल के कान्छा भयो, छोडिदेऊ यो कुरालाई अब होइन। अब तिनी लाइभ बन्द गरिन्, तिनलाई सुत्न देऊ, छोडिदेऊ। भोलि तिनी अब फ्रेस भएर आउँछिन्, नभए फेरि लाइभ खोलेर आउँछिन्। तिनको लाइभै बन्द भइसक्यो देखा होइन।
यहाँ यता उयो आइरहेको।
होइन, अब दाजुभाइ एक गेम भिडौँ, त्यसपछि म गेस्ट खोलेर सबलाई रमाइलो गराउँछु।
हजुर पख्नु गेस्टमा लिउँ न त त्यसो भए आउनु।
अब तिमी मेरोमा आउँदैनौ, अब म तिम्रोमा जाँदा तिमीले मोड दिन्नौ, म मोड नभए ठाउँमा मलाई कसैले छाडा कमेन्ट गर्यो भने कि मैले मुख छाड्न पर्छ? त्यही छ कि समस्या। मेरोमा तिमी आयो भने तिमीलाई कसैले मुख छाड्दैन फेरि, मेरो मोडहरू तगडा छन् होइन र?
ऊ के अरे के उता यो कुरा चाहिँ दाइ होइन म सकाउनै खोजिरहेको छु होइन आजदेखि, तर अब
मलाई पनि एक दुईजनाले एउटा के च्यालेन्ज गर्यो भने गेस्ट खोलेर राखेर 200-300 भ्युवर्स हुँदाखेरि अस्ति के अरे त्यस्तो भ्युवर्स पनि नआउने ह्यान त्यान भन्ने खालको कुराहरू गऱ्यो होइन। आइसा एकछिन वेट गर्नु होला, गेस्टमा बसेर सर्ट आउट गरेको राम्रो के सकेसम्म यो। किन म चाहिँ फेरि एकदम म नेपाली दाजुभाइ जसले नेपाली ल्याङ्ग्वेज मसँग यार, म इन्डोनेसियन मान्छे नेपाली बोल्छ यार, मसँग जोडिएको छ होइन। म उहाँहरूको लागि छ नि, म उहाँहरूको लागि लडिदिन्छु कि नेपाली ल्याङ्ग्वेज।